कास्की जिल्ला अदालतले रवि लामिछानेलाई थुनामुक्त गर्छ भन्नेमा हामी पूर्ण विश्वस्त छौँ, किनकि यसको आधार र कारणहरू मैले अघि नै व्याख्या गरिसकेँ कि यो मुद्दा टिक्नेवाला छैन।
देशको अपेक्षा।
दर्ता त भयो, आयो अदालतमा, सबै आएका मुद्दाहरू टिक्छन् भन्ने हुँदैन नि, हैन? यो होला, भोलि एउटा आदेश आउला, त्यसपछि पनि त यो मुद्दामा त फेरि बहस हुन्छ।
रवि लामिछानेको मुद्दा टिक्दैन, टिक्दै टिक्दैन।
टिक्दैन, किन आधारै छैन त। टिकेछ, टिक्दै टिकेछ, टिकेर गएछ भने पनि रवि लामिछानेलाई यो अदालतले भोलि दिने आदेश त न्यायको होइन, तत्कालका लागि हो। यसको फैसलाले रवि लामिछानेलाई न्याय दिन्छ, यतिमा हामी विश्वस्त छौँ।
फैसलाको तहमा पुगिसकेपछि
हो, न्याय हुन्छ।
नमस्कार दर्शकबिन, रासोपा सभापति रवि लामिछानेको के हुन्छ यो विषयमा सबैको चासो छ। सबैले जिज्ञासु नजरले यतिखेर कास्की जिल्ला अदालतलाई हेरिराखेका छन्, कास्की जिल्ला अदालतको आदेश पर्खिराखेका छन्। हामीसँग यही विषयमा कुरा गर्नका लागि रासोपाका प्रभावशाली नेता, पूर्व सञ्चारकर्मी पनि अहिले रवि लामिछानेको विषयमा हरेक साँझ हरेक बिहान पोखरा अपडेट लिएर आउनुहुन्छ प्रमोद न्यौपाने। उहाँसँग उहाँले फेरि अब कम्तीमा कानुन व्यवसायीहरूसँगको सङ्गत, अदालतका यी बहसहरू सबै थोक सुनिसकेपछि मोटामोटी कानुनको पनि आधा आधी विज्ञ जस्तै हुनुभएको छ। उहाँसँग हामी संक्षेपमा यो प्रक्रियाको विषयमा अनि रासोपाको योजनाको विषयमा पनि चर्चा गर्छौँ। नमस्कार, स्वागत गरेँ यहाँलाई।
धन्यवाद, नमस्ते।
अब त तपाईँ कानुन व्यवसायीहरूसँग हिँड्दा हिँड्दा होइन आधा आधी त कानुन जान्ने भइसक्नुभयो।
त्यस्तो त होइन, म कानुनको विद्यार्थी होइन। विशेष त रवि लामिछानेको मुद्दा कास्की जिल्ला अदालतमा प्रवेश गरेपछि त्यहाँ भएको बहस अथवा अदालती प्रक्रिया हेर्दा सुन्दाखेरि कानुनको केही जानकारी मात्रै भएको हो, होइन? त्योभन्दा बाहेक मैले कानुन न पढेको हो न अभ्यास गरेको हो, केही पनि होइन। तर अलिअलि यो मुद्दाको अभियोग पत्र पढ्दा, त्यसभित्र हेर्दा, त्यसलाई विश्लेषण गर्दा र आफूले अभियोग पत्र हेरेर पढेर विश्लेषण गरेको र त्यसलाई काट्ने तथ्यहरू टिप्दाखेरि र अदालतमा पनि वरिष्ठ कानुन व्यवसायीहरूले पनि, वरिष्ठ अधिवक्ताहरूले पनि त्यसकै सेरोफेरोमा बहस केन्द्रित गरेका देख्दा चाहिँ छेउछेउमा छौँ कि क्या हो भन्ने जस्तो चाहिँ लाग्दो रहेछ।
यो केसको विषयमा चाहिँ फेरि यसै पनि सञ्चारकर्मीहरूको के हुन्छ भने पुरै विज्ञ त हुँदैनन्, अलिअलि टाकन टुकन पारेर सबैतिरको होइन।
हो, अध्ययन गर्नुपर्ने यस होइन, कुनै पनि क्षेत्रमा हुँदैन, तर जानकारी राख्नुपर्ने चाहिँ भएका कारणले मेरो पूर्व सञ्चारकर्मीको अनुभवले पनि त्यतातिर अलिक केन्द्रित हुन चाहिँ सहयोग गर्दो रहेछ।
हो, सहज हुन्छ, त्यो सहज हुन्छ स्वभावैले। अहिलेको ठ्याक्कै अवस्था सबैभन्दा पहिला चाहिँ नि वादी प्रतिवादी दुवैका तर्फबाटका वकिलहरूको विषयमा तपाईँ त यत्रो पेपर लिएर बस्नुहुन्छ, त्यो परेन। सार संक्षेपमा भन्नुपर्दाखेरि अहिलेसम्मको अवस्थाको विषयमा थोरै भनिदिनुहोस् न। यो बहसको मात्र उहाँहरूको तर्क, यहाँहरूको तर्क, यो दुइटै पक्षको।
अब विशेषतः अब वादी नेपाल सरकारका तर्फबाट अभियोग पत्रमा जे जे उल्लेख गरिएको छ, वादी नेपाल सरकारका तर्फबाट वकालत गर्नुहुने, बहस गर्नुहुने सरकारी वकिलहरूले त्यही फ्रेमवर्कभित्र जुन अभियोग पत्रमा उल्लेख छ त्यही फ्रेमवर्कभित्र रहेर त्यहाँ भएका तथ्यहरूलाई केही व्याख्या यस
र अझ सजिलो पारौँ, यसलाई मूर्त गरौँ न। रवि लामिछाने सहकारी ठग हुन्। रवि लामिछानेले सङ्गठित अपराध, एउटा आपराधिक समूह सङ्गठन तयार पारेर सङ्गठित अपराध गरे। रवि लामिछानेले त्यो मनी लाउन्ड्रिङ चाहिँ नि गरे, सम्पत्ति शुद्धिकरणमा उनी संलग्न छन्। यी कुराहरूलाई बल पुग्ने गरी वादी पक्षले बहस गर्यो, तर्कहरू आफ्ना दलिलहरू पेश गर्यो।
अब कानुनी अभ्यास अदालती प्रक्रिया हेर्दा स्वाभाविक रूपमा देखिन्छ कि वादीले जे जे अभियोग लगाएको थियो त्यो अभियोगलाई पुष्टि गर्ने अधिकतम प्रयास उहाँहरूले गर्नुहुन्छ र प्रतिवादी पक्षले त्यो अभियोगलाई काट्ने तथ्यहरू अदालतमा प्रस्तुत गर्छन्, प्रमाण छ भने प्रमाण पेश गर्छन्, नजिरहरू छन् भने नजिर। यो दुवैतर्फबाट हुने स्वाभाविक प्रक्रिया हो। फेरि यसलाई
न यता यता आउँला, महत्त्वपूर्ण उहाँहरूको तपाईँलाई लागेको सुन्दै गर्दाखेरि यो तर्क गजब दियो भन्ने अथवा यो त बेकार दियो भन्ने कुनै हुन्छ नि, केटाकेटी पाराका नि आउँछन् क्या होइन?
अब उहाँहरूको एउटा मूल आधार चाहिँ रवि लामिछानेको नाममा सूर्यदर्शनबाट पुलेसो खाता मार्फत 1 करोड रुपियाँ गएको छ उहाँको नाममा, त्यो नै एउटा प्रमुख आधार हो भनेर उहाँहरूले दलिल पेश गर्नुभयो अदालतमा। अभियोग पत्रमा पनि सेरोफेरो त्यही भित्र छ, अभियोग पत्रमा पनि त्यही 1 करोडलाई मूल आधार बनाइएको छ। त्योभन्दा बाहेक रवि लामिछानेले गोर्खा मिडियाका तर्फबाट चेकहरू काट्नुभयो, गोर्खा मिडियामा सूर्यदर्शनको पैसा गएपछि त्यो खर्च गर्नुभयो भन्ने अभिप्रायले चेक काट्नुभयो। त्यसपछि त्यो दुईटा मूलभूत उहाँहरूले राख्नुभएको चेक र पुलेसो कर्जाको खातालाई उहाँहरूले मूल आधार बनाउनु भएको छ। एक यस गयो भन्ने, यस व्यक्तिगत खातामा भन्दा नि उहाँको व्यक्तिगत खातामा पुलेसो कर्जा मार्फत गयो र त्यो चाहिँ यस सूर्यदर्शनको पैसा त्यो गोर्खा मिडियामा गयो उहाँ मार्फत भन्ने उहाँहरूको दाबी थियो।
1 करोड उहाँको खातामा गयो, व्यक्तिगत खातामा, सूर्यदर्शनको पैसा थियो, रवि लामिछाने मार्फत गयो, पुलको काम चाहिँ रवि लामिछानेले गरे भन्ने भयो त्यो।
यस गयो, यस हो। तर त्यसलाई चाहिँ एउटा तथ्यले केले काट्यो भने म आउँछु।
नै काट्ने कुरो पछि गरौँला।
अनि अर्को यस अर्को चाहिँ उहाँहरूको सङ्गठित यस खर्च गर्नुभएको कुरालाई
एउटा त्यो गयो, त्यो गयो, अर्को उहाँले खर्च गर्नुभएको एउटा 1 करोड उहाँको खाता मार्फत, उहाँ मार्फत गोर्खा मिडिया नेटवर्कमा गयो,
उहाँको पुलेसो यस उहाँको उहाँ मार्फत होइन, उहाँको नाममा सिर्जना गरिएको, उहाँले अभियोग पत्रमै स्पष्ट लेख्नु भएको छ कि रवि लामिछानेको नाममा सिर्जना गरिएको पुलेसो खाता भन्नुभएको छ।
उहाँको
खाता सिर्जना भन्नेले कहीँ न कहीँ शङ्का आशङ्काहरू जम्मा गर्छ। रवि लामिछानेले खोलेको भनेको भए चाहिँ त्यो अलि तथ्यसँग अलि व्यवहारिक हुन्थ्यो होला।
जे होस्,
त्यहाँ अभियोग पत्रमा के छ भने सिर्जना गरिएको भन्ने छ।
सिर्जना गरिएको खाता मार्फत 1 करोड गयो एउटा, अर्को उहाँले गोर्खा मिडिया नेटवर्कमा हुँदै गर्दा खर्च गर्नुभयो, चेक काट्नुभयो, अर्को
यस यो गयो भन्ने कुरा पुलिस मिडियामा रहँदा रवि लामिछानेले चेक काट्नुभयो। कतिपय चेकहरू चाहिँ भनेको सूर्यदर्शनका नाममा पनि काटिएको छ भन्ने उहाँहरूको तर्क छ, तथ्य छ अथवा के छ उहाँहरूको दाबी थियो त्यतिखेरसम्म। यो सहकारी सम्बद्ध मुख्य उहाँहरूको प्रमाण भनिएका चिज यो दुईटा हुन्।
यही दुईटा हो।
त्यसपछि अब सङ्गठित अपराध चाहिँ रवि लामिछाने लगायतले चाहिँ अब उहाँहरूको दलिल त भनेको वादीको दलिल त 2065 सालमा सूर्यदर्शन स्थापना हुँदादेखि नै यिनीहरू मिलोमतोमा थिए भन्ने खालका कुतर्कहरू पनि 2065मा सूर्यदर्शन स्थापना भयो।
उहाँहरूको तर्फबाट तर्क भन्नु न,
उहाँहरूको तर्फबाट तर्क भनौँ अहिले होइन।
कुतर्क तपाईँको पालो आउँछ क्या, त्यसपछि गरौँला।
अनि त्यसपछि 65 सालमा सूर्यदर्शनको स्थापना हुनु र 77मा गोर्खा मिडिया स्थापना हुनु काहीँ न काहीँ जोडिएको छ। 65 सूर्यदर्शनको स्थापना हुनुमा पनि रवि लामिछाने कहीँ कतै संलग्न छन् कि भन्ने बाट उहाँहरूले यस हो
ग्रान्ड डिजाइन, रवि लामिछानेको ग्रान्ड डिजाइनमा सूर्यदर्शन नि स्थापना भयो,
आयो। त्यही अनुसार गोर्खा मिडिया पनि स्थापना भयो।
गोर्खा मिडिया नेटवर्क भयो।
अरू सहकारीहरू स्थापनामा नि कहीँ कतै रवि लामिछानेको संलग्नता छ कि भन्ने रूपमा उहाँहरूले त्यो एउटा तर्क गर्नुभएको थियो। अहिले तपाईँले भन्नेको हिसाबले तर्कै भन्ने मैले होइन, त्यो दाबी अथवा सङ्केत जेसुकै भन्नुहोस् त्यतातिर केन्द्रित हुनुहुन्थ्यो हो।
जे होस्, बाँकी यहाँहरूको पक्षमा त हामी यसलाई काट्ने कुरो गरौँला,
त्यसपछि चाहिँ भनेको कुनै न यस थाहा छ सन्तुलित यसले के भन्नु उहाँहरूको अभिप्राय के थियो भने त्यस कारणले यो रवि र जीवी एउटै संस्थामा थिए गोर्खा मिडियामा।
फेरि सञ्चारकर्मीका बाध्यता तपाईँहरूलाई पनि त थाहा छ नि, सीमाहरू।
त्यसको पृष्ठभूमि हेर्दाखेरि चाहिँ शङ्काहरू उत्पन्न हुन्छन्, त्यस कारणले यो सङ्गठित पनि अपराध हो। 2 वा 3 भन्दा बढी, 2 3 सोभन्दा बढीले चाहिँ होइन
दुई वा सोभन्दा बढी सङ्ख्यामा एकत्रित भएर चाहिँ नि अपराध गर्दाखेरि
अपराध गरे, ठगी गरे भने अपराध गरे, त्यस कारणले यो सङ्गठित अपराध पनि हो भन्ने उहाँहरूको अर्को तर्क। र भनेको अपराधबाट सङ्गठित अपराध सहितबाट उनीहरूले आर्थिक लाभ लिए, त्यस कारणले आर्थिक लाभ लिएर बढाइएको पैसा चाहिँ त्यो स्वतः सम्पत्ति शुद्धिकरणभित्र पर्छ, त्यस छैन भन्ने उहाँहरूको दाबी होइन।
आर्थिक लाभ लिए, सम्पत्ति शुद्धिकरण हो जसको स्रोत खुलेको छैन।
त्यस कारणले यो तिनवटै कसुर चाहिँ रवि लामिछानेको हकमा आकर्षित हुन्छ।
यो अभियोग लगाइएको छ भनेर उहाँहरूको पठाउनु पर्छ होइन, हुँदैन।
थुन्नुपर्छ, पूर्वपक्षमा पठाउनु पर्छ, उन्मुक्ति दिनु हुँदैन, यस्ता व्यक्तिलाई छाडियो भने अपचार के अरे अपराध थपिन्छ।
यति अपराध थपिन्छ भन्दा नि यतिसम्म कि वादी भनेको अब जाहेरकर्ताका तर्फबाट भने वादीकै तर्फबाट वकालत गर्ने वरिष्ठ अधिवक्ताज्यूहरूले त रवि लामिछानेलाई छोडियो भने यसले फेरि सत्ताको बार्गेनिङ गर्छ, सत्ता तलमाथि बनाउँछ, त्यसकारण यसलाई छोड्नु हुँदैन भन्नेसम्मको तर्क। अब तपाईँले भनेको इन्भर्टेड कमाभित्रको तर्क, मैले भन्दा कुतर्क अदालतमा गर्नुभयो।
अब यहाँहरूका यसमा चाहिँ कुरा गरिहालौँ फेरि, तपाईँले अन्तिममा भनेको कुरो इन्ट्रेस्टिङ छ। यो खासमा अदालतको विषय होइन, यो राजनीतिक विषय हो। रवि लामिछाने राजनीतिक प्राणी हो।
हो,
यो चाहिँ फेरि म सञ्चारकर्मी हुँदा पनि खुलेर भन्न सक्छु। उनी बाहिर आउँदा अथवा भित्रै रहँदा पनि सत्ताको खेलमा सहभागी हुन पाउँछन्, सत्तामा चलखेल गर्न पाउँछन्, यो त पाइहाल्छ। त्यही गर्न भनेर पार्टी खोल्या हो।
त्यसमा त के छ, अब सत्तामा जाने, सुधार गर्ने होइन नै त हो एउटा राजनीतिक दलको स्थापना हुनु। कि हामी पूर्ण सत्ताभन्दा बाहिर रहन्छौँ भनेर केही घटकहरू छन् नि, जस्तै होइन भनेको वामपन्थी केही घटकहरू छन्, हामी सरकार सत्तामै जाँदैनौँ भन्ने तहको त होइन कि होइन, सरकारमा नजाने होइन, सत्ता सञ्चालन नगर्ने, सुधारका काम नगर्ने भने त क्लब खोले भइगयो नि।
सत्ताको खेल अथवा सत्ताको चलखेल हुन्छ नै के दल खोलेपछि, त्यो फेरि त्यो अदालतको विषय होइन।
जेसुकै भन्नुहोस् भनेको यो यस भनेको त्यो अदालतको नि विषय होइन,
यो प्रधानमन्त्री हुन्छ त्यही भएर थुनौँ भन्न त कहाँ पाइयो त?
भनेको उसले सत्ताको चलखेल गर्छ बाहिर गएपछि, त्यस कारणले पनि थुन्नुपर्छ भन्ने इन्भर्टेड कमाभित्रको तर्क उहाँहरूले गर्नुभएको थियो। एक अर्को, रवि लामिछानेलाई छोडिदिने हो भने उनका शुभेच्छुक रासोपाका कार्यकर्ताहरूले अदालतमाथि पनि प्रहार गर्छन्। यिनका सामाजिक सञ्जालमा सेनाहरू छन्, साइबर सेनाहरू छन्, तिनले अदालतमा पनि हिलो छ्याप्छन्, अदालतप्रति प्रश्न उठाउँछन्। हामी कानुन व्यवसायी जो वकालत गर्न आइरहेका छौँ तिनलाई त छोडे छैनन्, अब अदालतलाई छोड्लान्, त्यस कारणले पनि रवि लामिछानेलाई छोड्नु हुँदैन भन्ने उहाँहरूको इन्भर्टेड कमाभित्रको तर्क दलिल वरिष्ठ अधिवक्ताले नै इजलासमा गर्नुभएको थियो।
उहाँहरूको तर्क छ, दाबी दलिल, दाबी दलिल तर्क।
अब यसमा म धेरै टिप्पणी गर्न चाहन्न।
दिनेश त्रिपाठीको कुरो गर्दै हुनुहुन्छ तपाईँ, वरिष्ठ अधिवक्ता भनेपछि।
हो हो
अब तपाईँहरूको तर्क, तपाईँहरूको पक्षका वकिलहरूले, कानुन व्यवसायीहरू, वरिष्ठ अधिवक्ताहरूले ती जे जस्ता तर्कहरू आए ती तर्कहरूलाई यी तर्क होइनन् भनेर काट्ने काम जे गर्नुभयो, उहाँहरूको तपाईँलाई चाहिँ ठ्याक्क इन्ट्रेस्टिङ लागेको अथवा के के कुरा चाहिँ उहाँहरूले गरिराख्नु भएको छ?
हो,
उहाँहरूको विशेष जोड भनेको रवि लामिछानेलाई साधारण तारिखमा छाड्नुपर्छ, नभए अदालतले भनेको समयमा हाजिर हुने गरी त्यत्तिकै छोड्नुपर्छ भन्ने कुरो छ होइन, धरौटीसम्म पनि लिनु हुँदैन भन्ने उहाँहरूको तर्क छ।
हाजिर हुने गरी।
यसका लागि उहाँहरूले के कस्ता तर्कहरू, के कस्ता दलिलहरू, के कस्ता प्रमाणहरू, के कस्ता नजिरहरू पेस गर्नुभयो?
अब यसमा तीनवटै कोणबाट भनेको जुन जुन अभियोग लगाइएको छ त्यहीँभित्र छिरेर नै केही प्रश्न पार्नुपर्ने हुन्छ कि मैले मेरो यो तर्क होइन, अदालतमा रवि लामिछानेका निजी कानुन व्यवसायीहरूले गर्नुभएको तर्कलाई टिपेर मैले अलिकति व्याख्या गर्न सक्छु होइन, गर्न सक्छु, तर उहाँहरूले जे जे दलिल त्यहाँ पेस गर्नुभएको छ त्यसैलाई म सकेसम्म पछ्याउने प्रयास गर्छु।
तपाईँको म अन्तिममा सोध्छु व्यक्तिगत।
पहिलो सहकारी ठगी। सहकारी ठगी भन्ने आफैमा चाहिँ कानुनको सहकारी ठगी भन्नेलाई कानुनले चिन्दैन। अहिले जे जे कानुन छन् हामीसँग त्यसलाई कानुनले चिन्दैन। सहकारीमा ठगी हुन्छ भन्ने कल्पना सहकारी ऐनले गरेको छैन, भनेको विद्यमान कानुनले गरेको छैन, भनेपछि सहकारी सम्बद्ध कानुनले गरेको छैन। त्यसले भन्छ सहकारी कसुर, ठगी भन्ने चाहिँ एस्टाब्लिस हुँदैन कि कानुनमै नभएको बुँदा चाहिँ उहाँलाई लगाइयो,
यो शब्द मिलेन कि सहकारी कसुर भन्नु पर्थ्यो।
मिलेन। भनेको सहकारीमा भन्थ्यो, सहकारी ठगी भन्ने सहकारी कानुन अन्तर्गतै छैन उहाँहरूले, तर अभियोग सहकारी ऐन 2074 को 122 त लगाउनु भएको छ, 122 त। त्यसकारणले यो मुद्दा त कानुनी आधार टेकेर ल्याउनु पर्ने हो नि त, तर त्यो छैन। यदि रवि लामिछानेले ठगी नै गरेको हो भन्ने दाबी हो, त्यो अनुसारको प्रमाण हो भने उहाँलाई मुद्दा फौजदारी संहिता अनुसार लगाउनु पर्थ्यो, 249 अनुसार लगाउनु पर्थ्यो, त्यहाँ चाहिँ ठगी भन्ने विषय छ। 249 अनुसार उहाँहरूले मुद्दा लगाएको भए 249ले चाहिँ ठगी, यस ठगी गर्न नहुने भन्ने विषयलाई 249ले व्याख्या गरेको छ, त्यहाँभित्र सक्थ्यो,
ए, स्थापित गर्न सक्थ्यो यसलाई स्थापित, त्यसलाई बोक्न सक्थ्यो होइन? भनेको ठगीलाई कसुर मान्न सकिएन।
सकिएन। ठगीलाई कसुर किन मान्न सकिएन भने सहकारीमा ठगी हुन्छ भन्ने कल्पना त्यो कानुनले गरेको छैन, कसुर हुन सक्छ, यस हो गरियो, तर अभियोग लगाइयो अर्को होइन।
त्यो दफाले ठ्याक्क दफा एउटा उल्लेख गरियो शब्द। ए,
सहकारी कानुनको सहकारी ऐनको 122 त लगाइयो, त्यो आफैमा मिल्ने विषय होइन। एक हो
एउटा ठगी भनियो कसुरको दफामा, दफा कसुरको यो मिलेन, एउटा यो मिलेन।
यो यस भनेको यो कानुनले नचिन्ने अभियोग लगाइयो कि अभियोगै लगाएको भए फौजदारी संहिताको 249 नै किटेर लगाएको भए आयो नि त, ठगी गरेको हो नि त भन्ने दावीका साथ आयो भन्न सकिन्थ्यो।
त्यही दफा उल्लेख हुनु पर्थ्यो, भइहाल्यो।
यस हुनुपर्थ्यो, भयो। एक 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 त्यो भएन।
यो एउटा ठगी मिलेन,
अब
त्यसको आधारमा के यो खारेज हुनुपर्छ भन्ने माग हो उहाँहरूको?
मोटामोटी लगभग यो भनेको स्थापित हुँदैन, किनकि तपाईँले यस कानुन अनुसार ल्याउनु भएको छैन भने मुद्दा मिलेन।
यो मुद्दा नै स्थापित हुँदैन भनेको खारेज हुन्छ। ल, एउटा ठगी मिलेन, एउटा ठगी मिलेन। अर्को
अर्को उहाँहरूले जे जे भन्नुभएको छ, पुलेसो कर्जा, पुलेसो कर्जा मार्फत रवि लामिछानेकोमा पैसा गयो, तर पुलेसो कर्जाका लागि जे त्यहाँ हस्ताक्षर गरिएको छ त्यो रवि लामिछानेको होइन भनेर नेपाल प्रहरीको विधि विज्ञान प्रयोगशालाले प्रमाणित गरिसक्यो।
Forensic lab.
यस फरेन्सिक ल्याबले प्रमाणित गरिसक्यो। त्यहीलाई टेकेर अब त्यो नक्कली हो, त्यो रवि लामिछानेको हस्ताक्षर होइन भन्ने प्रमाणित भइसकेपछि पनि त्यसैलाई मूल प्रमाण बनाएर मुद्दा ल्याउनु जायज हो भन्ने उहाँहरूको अर्को निजी कानुन व्यवसायी रवि लामिछानेको निजी कानुन व्यवसायीको तर्क थियो। एक दोस्रो, किनकि ठगी गरेको भन्ने जुन कागजलाई त्यो प्रमाणलाई भनेर उहाँहरूले अगाडि ल्याउनु भएको थियो
नै एक करोडकोमा त उहाँको हुने भएन नि त हस्ताक्षर, त्यो त सहकारीको हुने भयो।
होइन, उहाँले ऋण फारम भरेर त्यो लिएर जानुभयो भनिएको छ नि त, तर त्यसमा त उहाँको संलग्नता काहीँ पनि होला दाबीमा यस होइन, त्यो उसकै हो जो चाहिँ पुलेसो कर्जा पुलेसो माग लिँदाखेरि उहाँले हस्ताक्षर गर्नुभयो भनिएको छ नि।
त्यो नाइ, हस्ताक्षर त चेकको कुरो होइन र। माग फारम
यस माग फारम, ऋण माग फारम भन्नु न जनरलले बुझ्दाखेरि त्यसमा उहाँको हस्ताक्षर कृत्य भन्ने प्रमाणितै गरिसक्यो कसले?
हो।
नेपाल प्रहरीले, जो अनुसन्धान गर्ने निकाय हो। त्यो नै प्रमाणित भइसकेपछि त्यहीलाई प्रमाण मानेर मुद्दा ल्याएको मुद्दा कसरी टिक्छ? दोस्रो उहाँहरूको तर्क त्यो
प्रमाण त भयो, तर भयो किर्ते नक्कली भयो।
भयो, तर त्यो प्रमाण काटिसक्यो कि जसले अनुसन्धान गरेर निकायले नै अनुसन्धान गरेर प्राप्त प्रमाण भनेको थियो, त्यही निकायको एउटा विधि विज्ञान प्रयोगशालाले त्यसलाई काटिसक्यो होइन, काटिसक्यो।
त्यो त्यो मिलेन त्यो, किनभने अनुसन्धान गर्ने निकाय हो त्यो, अनुसन्धान गर्ने निकायले नै भनिसक्यो कि
त्यस कारणले यो यस त्यो स्थापित हुँदैन हो भनिसक्यो भनेपछि त्यो स्थापित भएन। जे प्रमाण भन्नुभएको थियो त्यो प्रमाण चाहिँ रहेन अब जो भनिसक्यो भनेपछि हस्ताक्षर मिलेन भनेपछि कृत्य गरिएको भनेर बुझ्न परिहाल्यो होइन।
त्यो चाहिँ नक्कली हो, उहाँको नाममा किर्ते गरिएको हो भनिसक्यो त्यो, किर्ते गरिएको।
दोस्रो कुरा यो सहकारी ठगीकै विषयमा, जस्तै अब सहकारी ठगीलाई नै जोड्ने अर्को कडी के हो भने गोर्खा मिडिया होइन।
गोर्खा मिडिया नेटवर्क
गोर्खा मिडियामा पैसा गयो सूर्यदर्शनको भनिएको छ, तर गोर्खा मिडिया कासको मात्रै कुरा गरिरहेछौँ।
हो। अहिले हामी पोखरा कास्कीको मात्र कुरा गर्दैछौँ, किनभने पाँचवटै सहकारीको होला, यही कुरो लागू हुने हो अन्त नि
यस हो, सूर्यदर्शनको पैसा हो, सूर्यदर्शनको पैसा कहाँ गयो भन्ने हो गोर्खा मिडियामा।
गोर्खा मिडियामा।
तर सूर्यदर्शन र गोर्खा मिडिया बीच एउटा सम्झौता भएको छ जहाँ सूर्यदर्शनको 30 करोडको ग्यारेन्टी गरेको छ गोर्खा मिडियाले।
त्यो भनेको
त्यो भनेको सूर्यदर्शनको 30 करोड गोर्खा मिडियामा लगानी भएको छ अथवा सुरक्षण गरिएको छ भन्ने रूपमा बुझ्नु पर्यो। सूर्यदर्शन र गोर्खा मिडिया बीच भएको सम्झौता, त्यसलाई कागज जेसुकै भन्नुहोस् तपाईँ होइन,
मिल्दो रहेछ त्यो लान सहकारीको कम्पनीमा जे होस्, ल ठिक छ, त्यो वैधानिकता अर्को।
लानु भएको छ भनेको जे होस् होइन, त्यसको वैधानिक प्रक्रिया अर्को होला, तर चाहिँ त्यो पैसा त 30 करोड त त्यहाँ सुरक्षण गरिएको रहेछ, गरिएको छ भने त गोर्खा मिडिया र सूर्यदर्शन बीच सम्झौता भएको छ 30 करोडको।
30 करोडको
भनेपछि हाम्रो पैसा गोर्खा मिडियामा लगेर चाहिँ ऊ गर्यो भन्ने कुरा त स्थापित भएन कि उहाँहरूले
सम्झौता गरिएको छ, सम्झौता भएको छ,
सम्झौता गरेर हाम्रो 30 करोड यहाँ सुरक्षण गरिएको छ भन्नुभएको छ भनेपछि त कसरी स्थापित भयो?
त्यो समझदारीकै आधारमा भएको
समझदारीको आधारमा गर्नुभयो होला। यदि त्यो हो, ल त्यो हो भने उहाँहरूले उठाउनु पर्नेको कोसँग? गोर्खा मिडियासँग।
कम्पनी छ, संस्था छ।
यस, त्यो उठाउने प्रक्रिया उहाँहरूले कि हामीले गरेको कागज गलत थियो भन्न सक्नु पर्यो, त्यसलाई कानुनले चिन्दैन भन्न सक्नु पर्यो। चिन्छ, हामीले गरेको कागज सही थियो, हामीले गोर्खा मिडियामा सुरक्षण गरेको 30 करोड हो भन्ने गोर्खा मिडियासँग सूर्यदर्शनले त्यो 30 करोड उठाउने प्रक्रिया कहिले सुरु गर्यो? गर्यो त? गर्यो? गरेन। अनि आफ्नो सुरक्षण गरिएको पैसा उठाउन चाहिँ सुरु नगर्ने, तर हाम्रो पैसा त्यहाँ लगेर बर्बाद गरिदियो, ठग्यो हामीलाई भनेर भन्नुको तुक कहीँ बाँकी रहन्छ भन्ने उहाँहरूको अर्को तर्क।
अर्को तर्क,
अर्को तर्क
यो तर्कमा धेरै दम चाहिँ छैन, जे होस् यो तर्क तपाईँहरूका वकिलहरूको यो जे होस्।
जे होस् भनेको जे होस् त्यो के अस्वीकार गर्नु पर्यो आफूले गरेको कर्म, कि त्यसमा कुनै न कुनै आधार छ भनेर स्वीकार गर्नु पर्यो, होइन?
त्यो सम्झौताको कुरो भयो। अर्को
त्यसै गरी अब यसलाई अर्को मूल चाहिँ अर्को चाहिँ विषय के बनाइएको छ भने संसदीय समितिको प्रतिवेदन, होइन?
संसदीय छानबिन समिति
संसदीय छानबिन समितिको प्रतिवेदन कार्यान्वयन भनेर अभियोग पत्रमै काहीँ न काहीँ लेखिएको छ।
छ
नेपाल सरकारको यतिको मन्त्री परिषदको निर्णय यस
कारबाही सिफारिस गरिएको गोर्खा मिडिया नेटवर्कमा जे जस्तो कैफियत छ त्यसको आधारमा चाहिँ नि कारबाही सिफारिस, त्यसलाई टेकेर यो प्रक्रिया।
हो त्यो, होइन? त्यो संसदीय समितिको, यस संसदीय समितिको, तर संसदीय समितिको प्रतिवेदन चाहिँ आफू अनुकूल व्याख्या गर्ने। तपाईँ फेरि आउनु होला, रासोपाले पनि त्यसै आफू अनुकूलै व्याख्या गरिरहेको छ भन्नु होला, तर के हो भने हो त लेखेकै त्यही छ त, अनि भाइरल हुँदैन सर।
क्लिन चिट त भाइरलै भयो नि।
कि गोर्खा मिडियाको मिडियामा सूर्यदर्शनको पैसा ल्याउने हकमा रवि लामिछाने
रवि लामिछानेको संलग्नता रहेको प्रमाण भेटिएन, कुनै प्रमाण भेटिएन।
संलग्नता रहेको तथ्य स्पष्ट पार्ने प्रमाण कागज भेटिएन भनेको के हो त? सेकेन्ड सेन्टेन्समा नै आउँछु म।
हो, यो त क्लिन चिटै हो।
तर भनेको त्यो के हो त? उनले पैसा ल्याउने गोर्खा मिडियामा सूर्यदर्शन अथवा अरू सहकारीबाट पैसा ल्याउने कार्यमा रवि लामिछानेको संलग्नता छैन भने त हो नि। यो त्यसपछि आउँछु म, त्यसपछि आउँछु कि दोस्रो मुद्दाले पैसा आइसकेपछि खर्च गर्ने हकमा कानुन विपरीत रहेको भए, सेन्टेन्स त त्यही हो, कानुन विपरीत रहेको भए अनुसन्धान गरी कारवाही चलाउनु।
दोस्रो छ फेरि। हो
आखिर वाक्य त त्यही हो, एउटा शब्द तलमाथि पऱ्यो होला, तर आज यस होइन भनेको त्यो व्यक्तिहरू भनेपछि परेको हो।
हो नै त्यो सञ्चालकहरू यस सम्बन्धित व्यक्तिहरू भनेपछि उही हो, कारबाही सिफारिस।
त्यसले के भन्छ? खर्च गर्ने हकमा भन्छ। खर्च गर्ने हकमा भनिसकेपछि कहाँ कुन कानुन लाग्छ? कम्पनीमा खर्च गर्ने हकमा भनेपछि त कम्पनी कानुन आकर्षित हुनु पर्यो नि त।
कम्पनी ऐन लाग्छ।
कम्पनी कानुन चाहिँ आकर्षित नहुने, आखिर खर्च गर्ने हकमा हो भने त त्यो फौजदारी अभियोगै होइन, फौजदारी कानुन अनुसार अनुसन्धान गर्ने विषय नै होइन, देवानी कानुन अनुसार गर्ने विषय हो। त्यो भनेको कम्पनी ऐन अनुसार हो। कम्पनी ऐन अनुसार चाहिँ तिमी अनुसन्धान गर्न सक्छौ भनेर संसदीय समितिले भनेको विषयलाई तोडमोड गरियो। तोडमोड गरेर के गर्यो? फौजदारी कानुन अनुसारै अनुसन्धान गर्न ल्याइयो। त्यो त त्यही त फौजदारी कानुन अथवा सहकारी जेसुकै भन्नु न, तिनीहरूले त्यो ल्याए।
सहकारी ऐन अनुसार।
सहकारी कानुनमै अनुसन्धान गर्नुपर्ने तथ्यता संसदीय समितिले स्थापित गर्न सकेन। त्यसकारण यो मुद्दा फेब्रिकेटेड हो। यो मुद्दामा राजनीतिक प्रतिशोध त्यसकारण मिसिएको छ कि संसदीय समितिले यो भन्छ, तिमी अनुसन्धानै गर्न पर्यो भने पनि देवानी कानुन अनुसार गर, देवानी कानुन अनुसार गर भनेर त लेखिएको छैन त्यहाँ, होइन। तर के भन्छ भने त्यो ठगी भनेको पैसा ल्याउनै ऊ संलग्न छैन भने उसले त्यो त त्योभन्दा अगाडि हामी एउटा केमा जानुपर्छ भने संसदीय समितिको कार्यक्षेत्र कार्यादेशबारे। कार्यादेश के भन्छ? यदि कसैले गैर कानुनी काम गरेको भए तिनलाई कारवाही सिफारिस गर्नु भन्ने कार्यक्षेत्रभित्र पर्छ, टिओआरभित्र, होइन।
टिओआरमा छ,
तर उसले गैर कानुनी कार्य गरेको छैन चाहिँ कसले भन्यो? किन पैसा ल्याउने कार्यमा ऊ संलग्न छैन भनेपछि गैर कानुनी कार्य गरे छैन, होइन।
संलग्न छैन भने
एकातिर गैर कानुनी कार्य गरे छैन नि भन्छ, अर्कोतिर फेरि कारवाहीको सिफारिस पनि गर्छ। भनेपछि त्यो संसदीय समिति टिओआरभन्दा बाहिर गयो, कसको हकमा? रवि लामिछानेको हकमा।
त्यस कारणले यो फेब्रिकेटेड हो, यो नियोजित हो, यो बदनियत हो भन्ने उहाँहरूको तर्क थियो। संसदीय समितिको हवाला दिएर जे जे गरियो यो
यसमै हो, मुद्दा लाउनकै लागि यो गरिएको हो प्रपञ्च भनेर उहाँहरूले भन्नुभयो।
हो अर्को विषय छ गोर्खा मिडिया प्राली सहकारीको पैसा कहाँ गएको, अन्ततोगत्व कहाँ गयो? गोर्खा मिडिया प्रालीमा होइन। गोर्खा मिडिया प्राली कानुनले चिन्ने व्यक्ति हो, कानुन त व्यक्ति हो होइन, जैविक होइन, कम भनेको कानुनी व्यक्ति हो। तर सहकारी ठगीको भन्नु, सहकारी ठगीको मुद्दामा जुन कम्पनीमा पैसा गएको छ ऊ विरुद्ध बिगो दाबी छैन, गरिएकै छैन।
त्यसले केस कमजोर भयो, तपाईँहरूको पक्षमा छ यो त।
बिगो दाबी किन गरिएन त भनेको कानुनले चिन्ने कम्पनी भनेको कानुनले चिन्ने व्यक्ति नै हो, तर ऊ विरुद्ध मागदाबी छैन, त्यसका सञ्चालकहरू विरुद्ध मागदाबी छ। पहिलो त कम्पनी विरुद्ध मागदाबी हुनु पर्यो नि, कम्पनी विरुद्ध मागदाबी गरेपछि त्यसका सञ्चालकहरू त स्वतः
स्वतः आउँछन्,
आउँछन् नि। खोइ त त्यो
त्यसमा संलग्न जति छन् सबै आइहाल्छन्, यो भनेको व्यक्ति तोकेर तपाईँको चाहिने
आइहाल्छन् भनेको हो। कम्पनीलाई गरेको भए त पछि आउलान् त्यसका सञ्चालकहरू, तर कम्पनी विरुद्ध मागदाबी छैन, व्यक्तिहरू विरुद्ध मागदाबी छ सञ्चालकहरू विरुद्ध। भनेको यो अर्को के हो त? बदनियत हो, यो एउटा बदनियत हो, त्यस कारणले यो टिक्दैन भन्ने उहाँहरूको तर्क थियो। मोटामोटी यो सहकारी ठगीका विषयमा भएका तर्क भनेको प्रतिपक्ष भनेको प्रतिवादीहरूका तर्फबाट र विशेष त रवि लामिछानेका कानुन व्यवसायीहरूले राखेका तर्क यिनी हुन्।
यसकै पेरिफेरीमा तर्फबाट भएका यी तर्क भए। अब सम्पत्ति शुद्धिकरण,
अब म सङ्गठित अपराधमा आउँछु।
ए सङ्गठित अपराध,
सङ्गठित अपराधमा चाहिँ के हुन्छ भने सङ्गठित अपराध आफैमा के हो? अपराध होइन। सङ्गठित अपराध आफैमा कसुर होइन, कुनै पनि अर्कोसँग जोडिएर आउने चिज हो। उहाँहरूले सहकारी ठगी चाहिँ सङ्गठित रूपमा गर्यो भनेर लगाउनु भएको अभियोग हो, होइन त? तर सङ्गठित अपराध हुन के के हुनुपर्छ भन्ने चाहिँ सङ्गठित अपराध निवारण ऐनले नै स्पष्ट पारिदिएको छ। के के हुँदा के के आधार भयो भने चाहिँ सङ्गठित अपराध हुन्छ। जस्तै स्थायी चाहिँ भनेको अपराधै गर्नका लागि स्थायी रूपमा संयन्त्र बनाएको हुनुपर्छ, त्यसपछि अपराध गरेर आर्थिक लाभ लिएको हुनुपर्छ जस्ता केही आधारहरू त्यो सङ्गठित अपराध निवारण ऐनले नै स्पष्ट रूपमा भनिदिएको छ। यहाँ यो हकमा
जेल परेकासम्मका कुराहरू छन्,
सबै छन् होइन, तर यो हकमा रवि लामिछाने अथवा रवि लामिछानेले स्थायी संयन्त्र बनाएका हुन्, बनाएका छन्,
त्यो त देखिएन,
त्यो त छँदै छैन नि, भनेको देखियो भए त ल्याइहाल्नुहुन्थेन प्रमाणसहित हो। रवि लामिछानेले सङ्गठित भनेको त्यो अपराध गरेर आर्थिक लाभ लिए,
त्यो पनि पुष्टि भएन,
पुष्टि हुने आधारै थिएन, पुष्टि कसरी होस्? त्यस कारणले सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोग किन लगाइयो भने सुरुमा 90 दिन थुन्न, सुरुमा 90 दिनसम्म थुन्न, पछि एउटा अभियोग स्थापित हुन सक्दैन भन्ने थाहा हुँदा हुँदै पनि बदनियतपूर्वक लगाइएको हो। एउटा कुरा के भने सङ्गठित
भनेको यसको पछाडिको तर्क भनेको सहकारी ठगी सम्बन्धी विषयमा त्यति धेरै दम भएन, त्यसपछि सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण पनि त्यसमै
भएन, जोड दिन पाए हुन्थ्यो भन्नुभयो, उहाँहरूको आशय हो। तर सहकारी ठगी स्थापित भएन भने बाँकी दुईटा कसुर त स्थापितै हुँदैन। सहकारी ठगीको कसुर स्थापित भयो भने मात्रै दुईटा कसुर थप कसुर आकर्षित हुने हो, यस मूल कसुर भन्नुहोस् न।
त्यो मूल
सहकारी ठगी नै उहाँहरूले स्थापित गर्न सक्ने गरी तथ्य प्रमाणसहित ल्याउन सक्नु भएको छैन। तर बदनियत राखेर के गरिदिनु भयो भने जस्तै एउटा हौवा पिटाउन होइन, रवि लामिछानेले लगायतले सङ्गठित अपराध पनि गरेछन्। मुद्दा लाग्यो भनेपछि त धेरै मान्छेलाई के हुन्छ, मुद्दा लाग्यो भनेपछि त ए त्यसले त्यो नि गरेछ, सम्पत्ति शुद्धिकरण अकुत कमाएछ। सम्पत्ति शुद्धिकरण भने आम पब्लिकले बुझ्नुहुन्न, तर अकुत कमाएछ,
अकुत कमाएछ,
ए रवि लामिछाने म आउँदै, रवि लामिछाने सहकारी पनि ठगी गरेछ भनेको आपराधिक काम पनि गरेछ होइन, सङ्गठित अपराध पनि गरेछ भनेपछि धेरै मान्छे मिलेर ठगेछ, त्यसबाट अकुत पैसा कमाएछ भनेर एउटा हौवा पिटाउन, एउटा बदनियतपूर्ण व्यवहार प्रदर्शन गर्न राज्यले दुईटा कसुर थपिदियो।
कालो धन हजुर
अब यहाँ बुझ्नुपर्ने कुरा के भने सहकारी ठगी स्थापित भएन भने अरू दुईटा स्थापित हुँदैन। कि उहाँले सम्पत्ति शुद्धिकरणको छुट्टै मुद्दा चलाउने हो भने यो कसुर अहिले जोडेर ल्याउनै पर्दैन थियो, अन्तैबाट चलाए पनि भइहाल्थ्यो, होइन? तर यो कसुर जोडेर किन चलाउनु भयो? बदनियत गर्न। त्यस कारणले यो स्थापित हुँदैन, सङ्गठित अपराध पनि स्थापित हुँदैन भन्ने उहाँहरूको तर्क। अब सम्पत्ति शुद्धिकरणमा आउँ। सम्पत्ति शुद्धिकरण के हुन्छ? अपराधबाट, कुनै न कुनै अपराधबाट सम्पत्ति सिर्जित गरेको बढेको हुनुपर्छ। रवि लामिछानेले कहाँबाट, कुन अपराधबाट बढाए
र त्यो कहाँ छ पैसा भन्ने कुरो भयो,
कहाँ छ छोडिदिनुहोस् न, कुन अपराध गरे भन्ने कुरा त इस्टाब्लिस हुनु पऱ्यो नि पहिला। छैन नि त, अपराध कुन गरे भन्ने नि इस्टाब्लिस छैन, तर सम्पत्ति चाहिँ शुद्धिकरण गरे भन्ने छ भनेपछि यो पनि के हो? बदनियत हो। जस्तै म सम्पत्ति शुद्धिकरणमा आउँछु। रवि लामिछाने निकिता पौडेलहरूले भनेको उहाँहरूको दम्पतिले 28 करोड बराबरको कारोबार गर्नुभयो अरे, होइन? कारोबार 28 करोड गर्नुभयो भन्नेका यस ट्रान्जेक्सन क्या कारोबार 28 करोड के गर्नुभयो?
त्यो ट्रान्ज्याक्सनको कुरो भयो।
कारोबार गर्नुभयो। 28 करोड कमाउनु भयो भने हो होइन नि,
उहाँको खाताबाट ट्रान्ज्याक्सन भयो।
ट्रान्जेक्सन भयो, 28 करोड कमाउनु भयो भने होइन नि, ट्रान्जेक्सन हो। यदि उहाँहरूले साँच्चीकै सम्पत्ति शुद्धिकरणतिर जानुहुन्थ्यो भने, बदनियत नराखिकन साँच्चीकै जानुहुन्थ्यो भने, रवि लामिछानेको सम्पत्ति तिम्रो खातामा 28 करोड देखियो भनेको ट्रान्जेक्सन होइन, यसको स्रोत देखाऊ पहिला।
यसको स्रोत छैन,
स्रोत के हो त?
स्रोत खुलाउनु पर्यो।
स्रोत खुलाऊ भनेको अरू मुद्दामा चाहिँ के हुन्छ भने फौजदारी मुद्दामा चाहिँ प्रमाण राज्यले जुटाइदिनुपर्छ भनेको अनुसन्धान गर्ने निकायले। तर सम्पत्ति शुद्धिकरण सम्बन्धी यस्तो मुद्दा हो जो प्रतिवादी आफैले चाहिँ त्यसको प्रमाण जुटाउनुपर्छ।
आफैले
न त्यो कारोबार उहाँहरूले के गर्नुभयो, बैङ्कको स्टेटमेन्ट ल्याउनु भयो, प्रिन्ट गर्नुभयो, अभियोग पत्रमा हाल्नुभयो, कारोबार यति रहेछ भनेर हालिदिनु भयो। न उहाँहरूको सम्पत्ति बढे घटेको अध्ययन गरेको छ, अनुसन्धान गरेको छ, केही पनि गरेको छैन कि कति सम्पत्ति बढ्यो त छ अभियोग पत्रमा छ, कारोबार 28 करोड गर्यो, त्यस कारणले 7 लाख चाहिँ बचत छ, अब 27 करोड चान्चुन हालिदिउँ। कुनै तथ्य, कुनै सङ्गत, कुनै विधि प्रयोग गरेर त्यो 27 करोड चान्चुन बिगो दाबी गरे हो, किनकि कारोबार 28 करोड गरिस् तँलाई 27 करोड लगाइदिन्छु। मान्छेको बैङ्कको खातामा 7 लाख रुपियाँ बचत छ।
त्यो त आते जाते भइरहेको छ नि, होइन?
कारोबार भने त मैले एउटा बैङ्कबाट निकालेर अर्को बैङ्कमा राखेँ भने 5 लाखको कारोबार गर्दा 10 लाख देखिन्छ, किनकि एउटामा निकालेको देखिन्छ, अर्कोमा इन्ट्री भएको देखिन्छ।
आयो गयो, आयो गयो,
तर त्यसले सम्पत्ति त बढे हुँदैन, 5 लाखबाट 10 लाखमा त पुग्या हुँदैन नि त। हिसाब गर्दा त यो बैङ्कको पनि जोडिन्छ, त्यो बैङ्कको पनि जोडिन्छ।
त्यो भनेको हतपतमा मुद्दा दायर गरे भन्ने भयो।
भनेको उहाँहरूले बदनियत राख्नुभयो होइन। मुद्दै रवि लामिछानेलाई सम्पत्ति शुद्धिकरणकै मुद्दा लगाउनु थियो भने यो यतातिर जोडिरहनै पर्दैन थियो।
तयारी साथ आउनु पर्थ्यो।
तयारी साथ अर्कै प्रक्रियाबाट भनेको सम्पत्ति शुद्धिकरण विभागमै आकर्षित हुने गरी मुद्दा लगाउन सकिन्थ्यो नि, त्यो हो।
बरु
तर त्यो तथ्य स्थापित हुँदैन। यता सहकारी ठगीमा थप कसुर राखेर उसको बदनाम गरिदिउँ होइन।
90 दिन थुन्ने कुरो भयो।
90 दिन प्रारम्भिक रूपमा थुन्नका लागि उहाँहरूले एकपछि अर्को कसुरमा अनुसन्धानका लागि भन्नुभयो। त्यस कारणले यी न सम्पत्ति शुद्धिकरणको कुनै पनि मानेमा यो तथ्य स्थापित हुँदैन भन्ने दलिल चाहिँ रवि लामिछानेका कानुन व्यवसायीहरूको अदालतमा थियो।
अब तपाईँहरूको अपेक्षा यो सबै थोकको आधारमा यहाँहरूको अपेक्षा के हो? अब के होला, कतातिर जाला? रवि लामिछानेलाई साधारण तारिकमा छाडिएला, धरौटीमा छाडिएला अथवा पूर्व पक्षका लागि जेल चलान गरिएला, के चाहिँ लागिरहेको छ?
अब हामीले तर्क गरिरहेको र हाम्रा कानुन व्यवसायीले तर्क गरिरहेको तथ्यभित्रै रहेर भन्नुपर्दा मुद्दा कानुन सम्मत छैन, बदनियत वाक्य नै बिच्छे देखिन्छ। उहाँ अभियोग पत्रमा यतिसम्म छ कि सहकारी ठगी गरेको, आपराधिक क्रियाकलापबाट सम्पत्ति आर्जन गरेको भनेको के हो त? उहाँहरूले त के हो, ठहर गरिसक्नुभयो, ठहर गरिसक्नुभयो नि त। अभियोग पत्रमै ठहर गरेर ल्याउनु भएको छ भनेपछि यो बदनियत होइन। तपाईँ अभियोग पत्र तपाईँ आफै पनि पढ्नुहोस्, पढिसक्नुभयो होला। प्रत्येक चिज चाहिँ उहाँहरूले जे जे गर्नुभएको छ आपराधिक क्रियाकलापबाट सम्पत्ति बढाएको भनेपछि त के हो त? ठहरै भयो नि, उहाँले ठहरै गरेर ल्याउनु भयो नि।
त्यो आत्मविश्वास रहेछ नि त।
आत्मविश्वास हुनु र बदनियत राख्नुमा फरक कुरा हो, होइन? उहाँहरू त्यसरी ठहर गरेर अभियोग पत्र ल्याउनुहुन्छ, तर उहाँहरूको अभियोग पत्रको कानुनी आधार छैन,
त्यसलाई पुष्टि गर्ने प्रमाणहरू चाहिँ नि जुटाउन सकिएन भन्ने कुरो भयो होइन, त्यो देखिएन।
सकिएन, उहाँहरूले सक्नु भएको छैन। त्यस कारणले यो मुद्दा
एउटा सिग्नेचर पनि त्यो ठ्याक्क
एक त यो मुद्दा दर्ता हुँदैखेरि त्यसको प्रष्टसम्म हेरिनु पर्थ्यो, होइन? दाबी नपुग्ने मुद्दा किन दर्ता गरियो? दर्ता त गरिसकियो, यो प्रक्रियामा त आइसक्यो भनेपछि सम्मानित बेन्चले यो मुद्दा अघि बढ्न सक्दैन, किनकि यो लुपहोल भइसक्यो यो मुद्दामा भनेर भन्नुपर्छ, त्यो आदेशमा आउनुपर्छ भन्ने हाम्रो तर्क हो। सम्मानित बेन्चलाई त्यो लागेन, अब अदालतमा आइसकेको कुरा होइन, उहाँलाई लागेन, न्यायाधीशलाई लागेन भने हाम्रो फौजदारी संहिताको 67, 68, 69ले के भन्छ?
अदालतको अधिकार क्षेत्रभित्रको कुरो छ।
तत्काल देखिएका प्रमाणका आधारमा भन्छ एउटा, तत्काल प्रमाण नदेखिए मनासिब आधार र कारण भएमा भन्छ 68ले। 69ले के भन्छ? दुवै अवस्था नरहेमा थुनामुक्त गर्ने भन्छ। तत्काल देखिएका प्रमाणले अब यो पुष्टि गर्ने आधार छैन, मैले अघि नै तर्क गरेँ। अब अहिले तत्काल प्रमाण देखिएन, तर आधार र मनासिब आधार र कारण देखिन्छ, त्यो पनि देखिँदैन। त्यस कारणले उहाँलाई 69 अनुसार चाहिँ थुनामुक्त गर्नुपर्छ। थुनामुक्त पनि के, अदालतले बोलाएका बेला उपस्थित हुने गरी थुनामुक्त गर्नुपर्छ। किन? किनकि रवि लामिछाने एउटा राष्ट्रको चौथो राजनीतिक दलको सभापति हो, ऊ चितवन 2 को जनप्रतिनिधि हो, ऊ कतिलाई लाग्ला नलाग्ला तर एउटा उत्साह जगाउने, कतिलाई निराशा बाँड्यो भन्ने नै लाग्ला, तर यो पछिल्लो राजनीतिक परिस्थितिमा धेरै युवाहरूलाई उत्साह जगाउने एउटा पात्र हो। ऊ विदेशको एउटा जीवन त्यागेर नेपाल फर्किएको हो। त्यस कारणले उसको मात्रै राजनीति, उसको मात्रै व्यक्तिगत स्वतन्त्रताका लागि होइन, एउटा राजनीतिक दलको सभापति, चितवन 2 का जनप्रतिनिधि होइन,
मतदाताहरूको
उनीहरूकोसम्म राजनीतिक अधिकार सुरक्षित गर्नका लागि रवि लामिछानेलाई बोलाएका बेला हाजिर हुने गरी छोड्नुपर्छ भन्ने हाम्रा भनेको रवि लामिछानेका निजी कानुन व्यवसायीको तर्क छ।
हाजिरी जवानी,
हाजिर जमानीमा बोलाएको बेला आउने गरी बरु त्यस्तो हो भने बरु हामी जिम्मेवारी लिन्छौँ भनेर कानुन व्यवसायीहरूले त्यो त
यो सामान्य तारिकहरू यताउति केही पनि भएन।
इजलासलाई केही पनि परेन, बोलाएको बेला आउने गरी छोडिदिए हुन्छ। रवि लामिछाने भागेर जाने काहीँ पनि होइन, उसले यो मुद्दा प्रभावित गर्न सक्ने स्थिति पनि छैन, सक्थ्यो भने त अहिले गर्थ्यो होला होइन।
त्यो त फेरि उतापट्टि वादी पक्षका वरिष्ठ अधिवक्ताले भन्नुभएछ त, प्रभावित त पार्छन् यिनले, प्रधानमन्त्री हुन बिहेर छैन।
मन्त्री हुन्छन् होला, प्रधानमन्त्री हुन्छन् भने मुद्दा त आफ्नो कि अदालतहरू अहिले पनि प्रभावित छन् प्रधानमन्त्रीहरूको भनेको कार्यपालिकातर्फबाट भनेर स्वीकार गर्नु पर्यो होइन, कि अदालत न्यायपालिका अहिले पनि कार्यपालिकाबाट प्रभावित छ भनेर स्वीकार गर्नु पर्यो। अहिले छैन भन्ने तर्कले रवि लामिछाने त्यहाँ गयो भने पनि प्रभावित गर्न सक्दैनन् भन्ने त भन्नु पर्यो कि विरोधाभासपूर्ण कुरा त गर्नु भएन नि, कि
होइन, त्यो त अनुसन्धानमा संलग्न, यद्यपि यो अदालतभित्र प्रवेश गरिसकेका छ, नभए प्रहरीलाई यो के भन्छ यसको नाम, सरकारी वकिलको कार्यालयलाई, यिनीहरूलाई महान्यायाधिवक्ताको कार्यालयलाई भन्ने कुरा होला नि त उहाँहरूको।
अदालत प्रवेश गरिसकेका विषय हो। यो त महान्यायाधिवक्ताकोबाट पनि गइसक्यो, फुत्किसक्यो नि त, यस प्रहरीबाट पनि गइसक्यो भनेपछि न्याय अदालतमा मात्रै छ कि।
प्रहरीबाट नि गइसक्यो, यो अदालतमै छ। अदालत
त्यस कारणले कि अदालत कार्यपालिकाबाट निर्देशित छ, त्यो उसको प्रभावमा छ भन्नु पर्यो, अहिले पनि छ भन्नु पर्यो। रवि अहिले नभएको अदालत चाहिँ रवि लामिछाने पावरमा भने सत्तामा जाँदा प्रभावित हुन्छ भन्ने तर्क कसरी मिल्यो?
रवि लामिछाने पावरमा गएमा, सत्ता र शक्तिमा गइसकेपछि
अहिले नहुने भोलि रवि जाँदा चाहिँ हुन्छ। अहिले हामी हुँदा अदालत स्वतन्त्र छ, निष्पक्ष छ भन्ने, रवि जाँदा चाहिँ त्यो मुद्दा प्रभावित गर्छ भन्दाखेरि त यो त कार्यपालिका र न्यायपालिकाको शक्ति पृथक
नै हो हो हो, बहुत राम्रो कुरो गर्नुभयो। न्यायपालिका स्वतन्त्र छ, सक्षम छ भन्ने कुरा, न्याय दिन्छ, स्वतन्त्र न्याय दिन्छ
हो छ होइन, न्याय दिन्छ भन्ने अहिले चाहिँ अनि रवि लामिछानेहरू गएपछि मुद्दा प्रभावित गर्छ भन्ने यस
न। यसमा तपाईँहरूको पनि त पुरा विश्वास रहेछ, तपाईँको पनि विश्वास झल्कियो नि त।
छ त। त्यही भएर त हामी अदालतलाई सघाइरहेका छौँ
भोलि मान्लिउँ पूर्वपक्षका लागि थुनामा पठायो भने नि यो अदालतकै हो निर्णय त भन्नुहुन्छ तपाईँहरूले।
हो त, त्यसमा त्यो भनेको अदालतको विकल्प अदालत हो, माथि छ अदालतको विकल्प अदालत हो, सबै होला नि।
माथि छँदैछ, उच्च छ, सर्वोच्च छ होइन, फुल बेन्च होला।
यो देशको कानुनले निर्देशित गरेका सबै प्रक्रिया हामी पालना गर्दै आएका छौँ, फेरि पालना गर्छौँ। त्यसमा त के, त्यसमा नि शङ्का छ र?
अब यी सबै थोकको आधारमा तपाईँहरूको विश्वास के हो, अब अपेक्षा के हो? यी त तर्कका कुरा भए, पक्ष र विपक्षका तर्कका कुरा भए, तपाईँको पक्ष पनि भयो। तर अब किनभने आज भोलिसम्ममा सम्भवतः तपाईँहरूको सम्पूर्ण प्रक्रिया सकिन्छ, पर्सिसम्ममा, र पर्सि भएन भने पनि आइतबार त कम्तीमा आउँछ आदेश। कस्तो आदेशको अपेक्षा?
कास्की जिल्ला अदालतले रवि लामिछानेलाई थुनामुक्त गर्छ भन्नेमा हामी पूर्ण विश्वस्त छौँ, किनकि यसको आधार र कारणहरू मैले अघि नै व्याख्या गरिसकेँ कि यो मुद्दा टिक्नेवाला छैन। दर्ता त भयो, आयो अदालतमा, सबै आएका मुद्दाहरू टिक्छन् भन्ने हुँदैन नि, होइन? यो होला, भोलि एउटा आदेश आउला, त्यसपछि पनि त यो मुद्दामा त फेरि बहस हुन्छ,
रवि लामिछानेको मुद्दा टिक्दैन, टिक्दै टिक्दैन।
टिक्दैन, किन आधारै छैन त। टिकेछ, टिक्दै टिकेछ, टिकेर गएछ भने पनि रवि लामिछानेलाई यो अदालतले भोलि दिने आदेश त न्यायको होइन, तत्कालका लागि हो, यसको फैसलाले रवि लामिछानेलाई न्याय दिन्छ, यतिमा हामी विश्वस्त छौँ।
फैसलाको तहमा पुगिसकेपछि
हो, न्याय हुन्छ। भोलिको आदेशले के, यस अदालतले धोइ पखाली गर्छ होइन, अदालतले सत्य र गलत, न्याय र अन्याय छुट्याउँछ।
धोइ पखाली, अदालतले नै धोइ पखाली गर्छ, सफाचट सफाचट। मैले भनेको अहिले जे जस्ता दागहरू लागेका छन्, मैलहरू लागेको छ, यसलाई धोइ पखाली सफाचट पारेर
सफा चट पारेर होइन, सफा चट भएर उहाँ निस्किनुहुन्छ।
सफाचट नै हुनुहुन्छ भन्ने तपाईँहरूको विश्वास, र यो कुरो सफा नै हो मान्छे भनेर व्याख्या गरिदिन्छ भनौँ न त। ल मिल्यो कुरो, भाषा मिल्यो होइन?
हो, त्यो त मिल्यो, भाषा मिल्यो।
अब
भनेको अदालतले न्याय अन्याय छुट्याउने अदालतले रवि लामिछानेको विषयमा पनि न्याय अन्याय छुट्याएर उहाँलाई न्याय गर्छ।
यिनी बेदाग छन् भनेर भनिदिन्छ,
अब मुद्दामा दोषी छैनन् भनेपछि त बेदाग छन् नै भन्ने भयो नि।
त्यही त कुरो त।
यिनी बेदागी छन् भनेको दोषी छैनन् भन्छ। त्यसलाई हामीले भोलि भन्दाखेरि अदालतको फैसला पछि हामीले भन्दाखेरि बदनियत राखिएको, राज्यले बदनियत राखेको, राज्य भने सरकारले बदनियत राखेको थियो, यस
यो त तपाईँहरूको भाषा भयो। अदालतले फेरि बोल्न पनि सक्छ है, यो हो भने बोल्न पनि सक्छ।
त्यो त अदालतको क्षेत्राधिकार हो, उसले के बोल्छ के लेख्छ भन्ने कुरामा पूर्व कल्पना चाहिँ गाह्रो छ।
अदालतको क्षेत्राधिकारको कुरो भयो। अधिकार कास्की जिल्ला अदालतबाट कथम कदाचित पर्सि अथवा निकपर्सीसम्ममा उहाँ छुट्नुभयो भने, यहाँबाट चाहिँ निकालियो भने, ठ्याक्क गेट बाहिर आइसकेपछि च्याप्प समातेर झ्याप्प फेरि भित्र हाल्ने त्यो तयारी त सरकारको छ। सरकारको अथवा भनौँ काठमाडौँमा मुद्दा दायर भइसकेको छ, त्यसपछिको तयारी के छ तपाईँहरूको?
हो, काठमाडौँमा मुद्दा दायर भएको छ, तर काठमाडौँमा दायर मुद्दाले त्यसमा थुन्सेक बहस भइकन काठमाडौँ जिल्ला अदालतले एउटा आदेश गरिसकेको छ हिजो कि जो दुईजना पक्राउ पर्नु भएको छ उहाँहरू धरौटीमा छुट्नुभयो, धरौटीमा छुट्नु भएको छ होइन।
हो हो,
अब यहाँ कास्कीबाट थुनामुक्त भए पनि रवि लामिछानेलाई काठमाडौँ लैजाने कुरामा कुनै शङ्का रहेन।
त्यहाँ धरौटीमा छुट्नुहुन्छ भन्ने विश्वास छ।
धरौटीमा पनि होइन, धरौटीमा त पहिला काठमाडौँ लान पर्यो, त्यसपछि त्यहाँ मैले त्यहाँको होइन आदेश आउनु पर्यो, आदेश हो बस भनेको त्यहाँको अभियोग पत्र पनि प्रष्टसँग हामीले मैले चाहिँ होइन, कानुन व्यवसायीहरूले त पढ्दै हुनु होला, हेरेको छैन किनकि सबै यतैतिर केन्द्रित भइरहेछौँ।
हो, पहिलो कुरा यहाँको आदेश आउनु पर्यो, त्यसपछि त्यहाँ लानु पर्यो, त्यसपछि त्यहाँ बहस भइसकेपछि के हुन्छ भन्ने कुरो त भयो। तर हो हो,
त्यस कारणले त्यहाँ पनि त यहाँ जे प्रक्रिया भयो त्यो प्रक्रिया थुन्चेको बहस हुन्छ, आदेश हुन्छ,
तर जब भरत जङ्गमहरू निस्किनु भयो त्यही नजिरको आधारमा उहाँलाई पनि छाड्ला भन्ने छैन त्यो के हो?
निस्किनु भयो, छाड्नुपर्छ।
ए छाड्नुपर्छ।
कास्की भनेको जस्तै कास्कीमा उहाँहरूले मूल दाबी प्रमाण दाबी गरेको चिज कास्कीमै हो नि त, कि उहाँहरूले भन्नुभएको कास्की र कहाँ हो, रूपन्देही हो, कि रवि लामिछानेको नाममा पैसा गयो भनेको दुई ठाउँ त हो होइन, अरू ठाउँको हकमा गोर्खा मिडियामा गयो भन्नुभएको हो होइन।
कास्कीमा हो, रूपन्देही हो, रूपन्देही र कास्की हो, गोर्खा मिडियामा उहाँ 15% सेयर होल्डर भनेर भनेको।
यस हो भनेको यहाँ पुलिसको खाता नै किर्ते भन्ने प्रमाणित भयो। भनेपछि रूपन्देहीको हकमा पनि हामीले जे दाबी गर्दै आएका छौँ, यहाँ र उहाँमा केही फरकै छैन। पैसा आएकोमा
ए भनेको यहाँ जे हुन्छ त्यो चाहिँ नि मार्गनिर्देशक बन्छ भनेर चाहिँ त
त्यही यस हुन्छ, बन्छ। किनकि यहाँ र रूपन्देहीको भनेको रवि लामिछानेको यहाँ 1 करोड, उहाँ 1 करोड 2 करोडमा 4 लाख चाहिँ सेवा शुल्क कटाएर होइन रवि लामिछानेकोमा गयो भने त हो। त्यहाँ र यहाँको प्रकृति एउटै हो। अन्तको हेर्दाखेरि के हो, अन्तको चाहिँ त्यो पैसा कहाँ गयो, गोर्खा मिडियामा गयो भन्ने हो। त्यस कारणले कास्कीमा हुने आदेश विशेष त बुटवलको लागि हुन्छ होइन। अरू अरू ठाउँमा हामीलाई हो गोर्खा मिडियामा आएको पैसाको हिसाबले प्रतिवादी बनाइएला, अहिलेसम्म काठमाडौँमा मात्रै बनाइएको छ, अन्त मुद्दा दर्ता होला अथवा नहोला होइन।
त्यो त काठमाडौँको टुङ्गिनु पर्यो नि त।
काठमाडौँ होइन, काठमाडौँसँगै अन्त नै जान सक्छ, काठमाडौँसँगै अब त्यो हदम्यादभित्रमा सम्भव काठमाडौँले मुद्दा दर्ता गर्यो, अब त्यो हदम्यादभित्र रहेर अरूले पनि दर्ता गर्लान्, अरू यस होइन, अरू मुद्दा चल्दै जान्छ।
न एउटा सकिएपछि अर्कोमा ठिक्क टाइमिङ पनि त मिलाउनु पर्यो।
त्यो के भएर होइन, उहाँहरू अरू अरू जिल्ला अदालतमा पनि मुद्दा दर्ता होला, अथवा यो दुईवटा हेरेर मुद्दा चल्ने नचल्ने सरकारी वकिलले अरू अरू जिल्लाको हकमा त्यो निर्णय गर्ला।
हो
तर यहाँ आउने आदेशले हामीलाई काठमाडौँको हकमा भन्दा नि बुटवलको हकमा केही सहज
हुने अपेक्षा तपाईँहरूले गर्नुभएको छ होइन, त्यो अनुमान तपाईँहरूले गर्नुभएको छ।
भनेको गर्नु हो।
अब अन्तिममा दुईटा घटनाले चाहिँ तपाईँहरूमा अझै उत्साह थप्यो होला होइन। एउटा चाहिँ नि उहाँको हस्ताक्षर नै नक्कली भयो, उहाँको नाममा अर्कैले हस्ताक्षर गरेको भन्ने त्यो पुष्टि भयो विधि विज्ञान प्रयोगशालाको त्यो रिपोर्ट अनुसार। अनि अर्को कुरो भनेको काठमाडौँ जिल्ला अदालतको यो आदेश, यो दुईटाले चाहिँ उत्साह थपेको होला होइन, अलिकति आशा जगाएको होला।
होइन, उत्साह भन्दा पनि बदनियत नराखेको भए हामी यो फन्दामा पर्ने नै थिएनौँ कि पैसा लगेको भए पो एउटा कुरा हुन्थ्यो होइन। बदनियत राखेका कारणले यो परिस्थिति सिर्जना गरिएको हो। त्यस कारणले हामी न उत्साहित छौँ न निरुत्साहित छौँ।
नै यसले त तपाईँहरूलाई त पोलिटिकल त लाभै हुन्छ नि।
यस हो त होइन, अब हामी अब होइन यसलाई
यदि उहाँ निर्दोष साबित भएर बाहिर निस्किनु भयो भने त बिचरालाई फसाएको रहेछ भन्ने त त्यो सहानुभूति त आउँछ नि।
होइन, यसलाई हामीलाई यस्तो हो होइन, हामीलाई पोलिटिकल लाभ हुन्छ हुँदैन भन्ने दोस्रो कुरा हो। राज्यले एउटा व्यक्तिसम्मलाई के गर्दो रहेछ भन्ने पहिलो कुरा हो। पोलिटिकल लाभ हुन्छ हानि हुन्छ भन्ने कुरा चाहिँ यो दोस्रो कुरा हो। तर राज्यले बदनियत राखेर राज्यले बदनियत राखेर एउटा दलको सभापति, एउटा आम नागरिक पनि होइन, एउटा जनप्रतिनिधि,
राज्यले सिद्धाउन चाह्यो भने के केसम्म गर्छ भन्ने कुरो। चौथो ठुलो दलका छौ।
चौथो ठुलो दलको सभापति होइन, पूर्व उपप्रधान एवं गृहमन्त्री, त्यो चाहिँ त्यो व्यक्तिलाई राज्यले गरेको व्यवहार चाहिँ महत्त्वपूर्ण हो। हामीलाई राजनैतिक लाभ हुन्छ हुँदैन भन्ने कुरा त गौण विषय भयो। एउटा व्यक्तिलाई राज्यले यो हदसम्म गर्न सक्दो रहेछ बदनियत राखेर भन्ने कुरा चाहिँ इस्टाब्लिस हुन्छ। हामीलाई पोलिटिकल लाभ होस् हानि होस् त्यो अर्को कुरा भयो।
तर फेरि तपाईँको वकिलहरूले पनि त त्यो भिडियो नै भित्र प्रधानमन्त्रीले यसो भन्नुभएको थियो, आइजिपीले यसो भन्नुभएको थियो,
हो त भनेको होइन र तपाईँले समाचार बनाउनु भएको छ,
त त्यो पनि त काहीँ न काहीँ प्रभावमा परेर गरिएको कुरो हो नि त,
उहाँहरूले स्वीकार्नु पर्यो। त्यसो भए
त्यो जोगाउनका लागि गरिएको हो नि।
हिजो हामीले प्रभावमा परेर बताएका थियौँ होइन, भन्न पर्यो कि तर मान्छे त्यस्तो हुन्छ
राज्यले बचाउन चाह्यो भने त्यसरी बचाउँछ, राज्यले फसाउन चाह्यो भने यसरी फसाउँछ, दुइटै पक्ष।
होइन।
तपाईँ त सञ्चारकर्मी पनि हो भन्नुहोस् न,
बचाउन चाहेको होइन भनेको गल्ती गर्दै नगर्ने मान्छेलाई किन बचाउनु पर्यो? रवि लामिछानेले गल्ती गर्यो भने इस्टाब्लिस भयो त यो मुद्दामा, जे जे ल्याइयो हुन्छ होला, मुद्दा लाग्यो ल छोडिदिनुहोस्,
जाहेरी परेकै छैन भनेर त भनियो नि।
जाहेरी परेकै थिएन त। तपाईँले सर्वोच्च अदालतको यो राहदानीको विषयमा सारङ्गा श्रीमान र सपना श्रीमानको आदेश हेर्नुहोस् त, पछिल्लो आदेश, त्यसमा के भनिएको छ कि जुन जाहेरी पर्यो भनेर भनियो त्यो जाहेरीको नम्बर यहाँ भनेको कास्की जिल्ला अदालत, कास्की प्रहरी कार्यालयमा छैन भनेर त त्यो आदेशमै
सूर्यदर्शन कुन यो सूर्यदर्शनको?
सूर्यदर्शनसँग सम्बन्धित जुन जाहेरी पर्यो भनेर भनियो भनेको छ, भनियो नि त, त्यो जाहेरी नम्बर, त्यो जाहेरी दर्ता भएको नम्बर र यहाँ भएको जाहेरी नम्बरै मिल्दैन भनेर सर्वोच्च अदालतका न्यायाधीश द्वयको बेन्चले भनेको छ।
यसो भनौँ अझ तपाईँलाई आफ्नै सभापतिको भन्दा अप्ठ्यारो हुन्छ। त्योभन्दा राज्यले जोगाउन चाह्यो भने कसरी कसरी जोगाउँछ भन्ने कुराका उदाहरण, पर्याप्त उदाहरणहरू पछिल्ला दिनहरूमै पनि हामीसँग छन्। र राज्यले फसाउन चाह्यो भने कसरी कसरी फसाउँछ भन्ने कुराका उदाहरण पनि हामीसँग पर्याप्त छन्।
छन्, पर्याप्त छ।
राज्यले चाह्यो भने त त्यो दुइटै गर्छ नि त, होइन? हत्कण्डाहरू दुवैतिर।
राज्य हो, स्रोत साधन शक्ति सबै उसँग हुन्छ, गर्न सक्ला, गर्छ नै भनेर त कसरी भन्ने? हामी विधि पद्धति कानुनमा विश्वास गर्ने मान्छे, गर्न सक्ला,
अब पर्सिसम्ममा, भोलि पर्सिसम्ममा कहिले हुन्छ? भोलि नै आदेश आउन पनि सक्छ, किनभने छिटो छिटो सक्यो अनि त्यसपछि त्यो भयो भने संक्षिप्त त्यो ऊ चाहिँ नि आउन सक्छ।
सक्छ, आउन सक्छ।
पूर्ण त पछि आउला पाठ, होइन, संक्षिप्त पाठ आउन सक्ने भयो।
ल,
त्यो हिसाबले हेर्दाखेरि तपाईँहरू त्यो उहाँ छुट्नुभयो भने, सम्पूर्ण रूपमा तपाईँहरूले चाहेको जस्तै भयो भने त्यसपछि केही उत्सवको तयारी यताउति केही छ त्यस्तो?
त्यस्तो छैन अहिलेसम्मलाई, किनकि यो एउटा प्रारम्भिक चरण मात्रै हो, होइन? यो त आफ्नो प्रोसेसमा यो मुद्दा भोलि हुने आदेश जेसुकै भए पनि यो मुद्दा प्रोसेसमा जान्छ। सम्भव भनेको कोही अब सर्वसाधारणले होइन अब केही गरे भनेको एज अ खुसी मनाउन चाहे भने एउटा कुरा होला, तर संस्थागतै रूपमा होइन मुद्दा चाहिँ एज अ प्रक्रियामै रहँदाखेरि हामीले विजय प्राप्त गऱ्यौँ, होइन, विजय प्राप्त गऱ्यौँ, होइन, विजय प्राप्त गऱ्यौँ,
नेता भइसक्नुभयो क्या तपाईँ? तपाईँ अब चाहिँ नेता भइसक्नुभयो। जनताले उत्सव मनाए, खुसी मनाए भने किन गरेको हामी भन्दैनौँ, स्वतःस्फूर्त आइहाल्छ, कास्कीको मान्छे आए
मनाए। अब कास्की होइन, कास्कीका मान्छेहरू आए होइन, कास्कीका मान्छेहरू जिल्ला अदालत अहिले पनि तपाईँ हात हल्लाउनु त त्यहाँ आइरहेछन् होइन।
हामी संस्थागत निर्णय गर्दैनौँ भन्ने होला अबको वाक्य तपाईँको।
उहाँलाई संस्थागत निर्णय त अब म पार्टीमा जिम्मेवारी ठाउँमा छैन, म केन्द्रीय कमिटी सदस्य होइन, त्यसको बारेमा त म भन्न सक्दिनँ।
केन्द्रीय सदस्य त होइन, केन्द्रीय कमिटीलाई हल्लाउन सक्ने ठाउँमा हुनुहुन्छ क्या तपाईँ?
तर सम्भवतः यो मुद्दा प्रक्रियामै रहने, काठमाडौँमा फेरि प्रक्रियामै रहेको हिसाबले त्यो सम्भावना म कम देख्छु। तर एज अ पब्लिकले रवि लामिछानेलाई यहाँबाट प्रारम्भिक न्याय भन्ने न्याय भयो भन्ने ठानेर त्यसको प्रतिक्रिया स्वरूप गर्नुभयो भने त्यसलाई दल विशेषसँग जोडिरहनु जरुरी हुँदैन,
त्यो स्वतःस्फूर्त आएको छ होइन, उत्साह हुन्छ।
स्वस्फूर्त हुन सक्छ। त्यो उत्साह सर्वसाधारणले त्यो खुसियाली मनाउनु भयो भने हामी नजिकै हुन्छौँ।
धन्यवाद तपाईँलाई यो महत्त्वपूर्ण समयका लागि, यो संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। अन्तिममा केही थप्नुपर्ने छ बचे खुचेको भने तपाईँले पाउनुहुन्छ।
खासै केही छैन, धेरै भइसक्यो। सम्भवतः
क्यामेरा फेस नगरे,
क्यामेरा फेस नगरे त धेरै भएको थियो,
क्यामेरा मोबाइल त फेस गरिरहनु भएको छ।
मोबाइल त फेस गरिरहेको छु। तर एउटा कुरा के अन्तिममा भन्न चाहन्छु भने विशेष त रासोपा परिवारप्रति जो सभापतिको यो प्रकरणलाई लिएर चिन्तित हुनुहुन्छ, यहाँहरू धेरै चिन्तित हुनुपर्ने परिस्थिति किन छैन भने तपाईँको सभापतिले गल्ती गर्नुभएको छैन, हाम्रो सभापतिले गल्ती गरेको छैन। त्यस कारणले अन्ततोगत्वा आज नभए भोलि सभापतिप्रति न्याय हुनेछ। त्यो न्यायले पक्कै तपाईँ हामीलाई खुसी दिनेछ। त्यो न्यायसँगै हाम्रो यो सुदृढ यात्रा थप सुदृढ भएर अगाडि बढ्नेछ। त्यसैले अहिलेसम्म देखाउनु भएको चासो, चिन्ता, सद्भाव त्यो सभापतिप्रति, पार्टीप्रति, अहिले सभापति हिरासतमा रहे यता उहाँप्रति व्यक्तिगत रूपमा देखाउनु भएको, मैले पार्टी परिवार मात्रै भनिनँ, देश विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूले जुन चासो, चिन्ता, शुभेच्छा व्यक्त गर्नुभएको छ, उहाँहरू सबैलाई पार्टी सभापतिका तर्फबाट, उहाँको सचिवालयका तर्फबाट धेरै धेरै धन्यवाद भन्छु। यहाँहरूको विश्वास हामी टुट्न दिने छैनौँ। हस्त धन्यवाद।
हस्, धन्यवाद।